हेलो एभ्रिवान, यो भिडियोमा हामी ArcGIS कसरी इन्स्टल गर्ने भन्ने बारेमा सिक्न गइरहेको छौँ। ArcGIS install गर्नुभन्दा अगाडि हामीले हाम्रो कम्प्युटरमा भएको सबै यो सेक्युरिटी सेन्टरहरूलाई डिसेबल गर्नुपर्छ। अब हामीसँग यहाँ एउटा इनबिल्ट सेक्युरिटी सिस्टम हुन्छ है, जुन चाहिँ विन्डोज डिफेन्डर सेक्युरिटी सिस्टम भनेर चिनिन्छ हैन। यसमा चाहिँ भाइरस एन्ड थ्रेट प्रोटेक्सनको अन्डर जाने, त्यसपछि यहाँ विन्डो डिफेन्डर एन्टिभाइरस अप्सन हुन्छ, यसलाई क्लिक गर्ने। यहाँ पेरियोडिक स्क्यानिङमा यो मेरो अलरेडी अफ छ, कतिजनाको अन हुन्छ, यसलाई अफ गर्नु होला। त्यसै गरी अब हामीसँग अरू कुनै एन्टिभाइरसहरू छ भनेदेखि पनि मसँग एभास्ट छ हैन, यसलाई पनि सर्टेन पिरियडको लागि चाहिँ डिसेबल गर्नुपर्छ हैन। जस्तै कि अब मैले यो 1 आवरको लागि डिसेबल गरिदिएँ। एउटा डायलग बक्स अपियर हुन्छ, ओके थिच्दै अगाडि जानुपर्छ। अब ArcGIS जुन ठाउँमा हामी इन्स्टल गरिरहेछौँ त्यो डिस्कको फ्री स्पेस चाहिँ एटलिस्ट 6 to 8 GB हुनुपर्छ। यो ArcGIS एकदम हेभी फाइल हो, त्यसो भएर यसको इन्स्टलेसनको लागि पनि 40 मिनट्सदेखि 1 आवरसम्म टाइम लाग्छ। त्यसै भएर हामीले patiently step by step instruction follow गरेर यो ArcGIS download गर्नुपर्छ हैन। अब सबैजनासँग ArcGIS डेस्कटपको यो RAR file छ होला हैन। अब सबैभन्दा अगाडि हामी यसलाई एक्सट्र्याक्ट गर्छौँ। हामीले यो ArcGIS install गर्दाखेरि चाहिँ के बुझ्न जरुरी छ भने यहाँ हाम्रो ल्यापटपमा कि त अरू डेस्कटपमा हामीसँग कुनै अरू हेभी फाइल जस्तै कि अब क्याड भयो, स्याप भयो हैन, तिनीहरू चाहिँ भरिसके नहोस् भनेर हामीले त्यो चाहिँ सोच्नुपर्छ। किनभनेदेखि यस्तो हेभी फाइल्सहरू सँगै सँगै हुँदाखेरि यो इन्स्टलेसन प्रोसिड्योर अझ लम्बिन सक्छ। त्यसै गरी हामीले यो एप्लिकेसन्सहरू चलाउँदाखेरि पनि यसको कमान्डहरू इन्टरप्रेट गर्न तथा अब यो अपरेट हुन नै टाइम लाग्छ हैन। त्यो चाहिँ हामीले अब विशेष ध्यान दिनुपर्छ। हाम्रो यो फाइल एक्सट्र्याक्ट भइसक्यो है। अब हामी भित्र जाउँ। अब यहाँ एउटा क्र्याक भन्ने फाइल फोल्डर छ, त्यसै गरी दुईवटा एप्लिकेसन छ, ArcGIS desktop 10.5 अनि अर्को चाहिँ ArcGIS licence manager भयो है। अब सबैभन्दा अगाडि चाहिँ हामीले ArcGIS licence manager install गर्छौँ। त्यसको लागि हामी यहाँ डबल क्लिक गर्ने। अब डेस्टिनेसन फोल्डर चुज गर्नु भन्छ हैन। मेरो डेस्टिनेसन फोल्डर चाहिँ यो डकुमेन्ट्समा छ, सी ड्राइभको। नेक्स्ट, अब इन्स्टलेसन फाइल्सहरू एक्सट्र्याक्ट भयो कम्प्युटरमा। अब चाहिँ यो आर्क लाइसेन्स म्यानेजर इन्स्टल हुन्छ। यहाँ एउटा हामीले डायलग बक्स देख्छौँ जसले चाहिँ do you want to allow this app to make changes to your device भनेर लेखेको हुन्छ। त्यसमा हामी एस थिच्दै अगाडि बढ्नुपर्छ। यो लाइसेन्स भयो, लाइसेन्स अग्रिमेन्टमा चेक गर्ने। यो हाम्रो ArcGIS कुन ठाउँमा छ ArcGIS को लाइसेन्स भन्दाखेरि यो प्रोग्राम फाइल्समा हुन्छ है। अब यसलाई अगाडि राख्ने। हामी यहाँ एउटा यस्तो देख्छौँ हैन आइकन हाम्रो स्टार्ट बारमा। अब यसमा चाहिँ ArcGIS licence server administrator भयो है। यो ArcGIS डेस्कटपको under start stop license service हुन्छ। हामी स्टार्ट स्टप लाइसेन्स सर्भिसमा थिच्ने। अब यहाँ हामी this page allows you to start and stop the license service and reread your licenses भयो। अब हामी यहाँ स्टप गर्ने हैन, ओके। अब हाम्रो कम्प्युटरमा ArcGIS licence manager चाहिँ इन्स्टल भइसक्यो। अब हामी ArcGIS install गर्न लागिरहेछौँ।
अघिको जस्तै एक्सट्र्याक्सन फाइलको डेस्टिनेसन फोल्डर भयो, एउटै राख्दा राम्रो है दुइटैको। अघि जस्तै यहाँ एउटा डायलग बक्स अपियर हुन्छ, त्यसलाई एस थिच्दै अगाडि जानुपर्छ। यो नेक्स्ट आउनुको लागि सर्टेन टाइम लाग्छ, त्यसो भएर हामी एकैछिन वेट गर्नुपर्छ। फेरि लाइसेन्स अग्रिमेन्ट एक्सेप्टमा चेक गर्ने। अब यहाँ चाहिँ जुन चाहिँ फिचर्सहरू भयो हैन, यो चाहिँ बेसिक युजर्सहरू, हामी जस्तो युजर्सहरूको लागि भयो भने यो कस्टम चाहिँ सर्टेन टाइपको युजर्सहरूको लागि भयो, हामी कम्प्लिटमै थिचौँ। अब नेक्स्ट, यो ArcGIS चाहिँ सी ड्राइभको प्रोग्राम फाइलमा कपी हुन गइरहेको छ। यहाँ आफै दिन्छ। अब हामीलाई चेन्ज गर्नु छ भनेदेखि यहाँ चेन्जमा गएर गर्दा हुन्छ, तर अहिलेको लागि यो प्रोग्राम फाइल्समै हुन दिउँ। अब यो ArcGIS install हुन चाहिँ एकदमै टाइम लाग्छ, त्यसो भएर हामीले पेसेन्टली बसिरहनुपर्छ। अनि यसलाई चाहिँ यो इन्स्टलेसनको टाइममा यो मिटर फिल हुँदै एम्प्टी हुँदै गर्छ हैन। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फाइल्सहरूलाई इन्स्टल गर्नको लागि भएको हो। त्यसो भएर हामी चाहिँ यो फिल भएर आधा गयो भनेदेखि फेरि के भएको भनेर त्यसो चाहिँ नसोच्ने है। हाम्रो ArcGIS को यो डेस्कटपको एप्लिकेसन चाहिँ इन्स्टल भयो। अब हामीले यस्तो डायलग बक्स आएपछि यहाँ फिनिस क्लिक गर्नुपर्छ। ArcGIS administrator wizard भन्ने बक्स खुल्छ। त्यसमा सेलेक्ट प्रोडक्टमा एडभान्स कन्करेन्ट युजमा अलरेडी चेक भएको हुन्छ, भएको छैन भनेदेखि यो चेक गर्नुहोस्। त्यसै गरी अब define a license manager for concurrent use प्रोडक्ट्समा define a license manager later from the ArcGIS एडमिनिस्ट्रेटरमा check गर्नुहोस्। अब ओके थिच्नुहोस्। यसपछि चाहिँ यो इन्स्टलेसन इन्फर्मेसनहरू आउँछ, प्रोडक्ट नेम, रिलिज भर्सन, यिनीहरू आउँछ हैन। त्यसमा हामी फेरि ओके थिचौँ। अब हाम्रो ArcGIS desktop पनि खुल्यो। अब यो क्र्याक भर्जन हो, त्यसो भए यहाँ क्र्याकभित्र पनि लाइसेन्स, एउटा लाइसेन्स एप्लिकेसन भयो, अर्को आर्क 105 की मेकर भयो, अर्को चाहिँ ArcGIS desktop 105 प्याच भयो। अब हामी चाहिँ यो लाइसेन्स म्यानेजर 105 प्याच र ArcGIS desktop 105 प्याच हामीले इन्स्टल गर्छौँ। अब यसलाई डबल क्लिक गरौँ। त्यही अघि आएको जस्तै गरी डायलग बक्सहरू आउँछ है। यो पनि डबल क्लिक गर्दा फेरि यस्तै डायलग बक्स आउँछ। स्टार्ट। यो अब ArcGIS texture patch has been successfully updated भइसकेपछि अब एक्जिट। अब यति भइसकेपछि हाम्रो ल्यापटपमा कम्प्युटरमा यो हाम्रो ArcGIS install भइसक्यो हैन। यहाँ जान्छौँ हैन, अब सर्च गरौँ आर्क।
अब ArcGIS Administrator, ArcCatalog, ArcGIS Document Defragmenter जस्तो कुराहरू आयो, आर्क म्याप पनि आयो। अब हामी आउने केही दिनमा यो आर्क म्यापमा डिफ्रेन्ट एप्लिकेसन्सहरू प्र्याक्टिस गर्छौँ। आर्क म्यापमा हामीले कसरी म्याप राख्ने, त्यसमा कसरी मोडिफिकेसन गर्ने, डाटा कसरी एड गर्ने, जियो कोडिङ कसरी गर्ने, जियो रेफरेन्सिङ कसरी गर्ने, कन्टुर लाइन्स कसरी बनाउने लगायत विभिन्न अरू कामहरू पनि गर्छौँ, जसले चाहिँ हामीलाई फर्दर स्टडिज, डिफ्रेन्ट करियरको डिफ्रेन्ट पोइन्टमा पनि हेल्प गर्नेछ।